सम्पूर्ण साथीहरूलाई नमस्कार। म आज एउटा मेरो छोटो मिठो नागपन्चमी स्पेसल भ्लग लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। म चाहिँ आज बिहानै यहाँ हामी सबै गाउँलेहरूले पानी खाने ठाउँमा चाहिँ पूजा गर्न जान लागिरहेछौँ। मसँग यहाँ पूजा गर्ने सरदम छ, मेरो आफ्नै यो शाकाहारी सरदम हो, यो चाहिँ स्पेसल। म मान्छे चाहिँ शाकाहारी र यहाँ गाउँको चलन अनुसार चाहिँ खानेपानीलाई टक्क भालेर पोथी चाहिँ दिने चलन रहेछ नाग र नागिनको लागि। त्यसको लागि भने हाम्रो यहीँको गाउँको एकजना एकदमै समाजसेवी मान्छे टक्क अगाडि भाले बोकेर हिँड्नु भएको छ, उहाँलाई देख्न सक्नुहुन्छ। हेलो सर, हाम्रो साथीहरूलाई हाई भनिदिनुहोस्।
हेलो सरकार, हामी मोहन डाँडामा रहेको
ल उहाँ चाहिँ लिफ्टिङ खानेपानी योजना छ यहाँ गाउँमा। त्यही गाउँको खानेपानीको लागि चाहिँ
मुहानलाई आज नाग र नागिनी, आज नागपञ्चमीको अवसरमा नाग र हाम्रो सफल सन्तोष एसएस भ्लगरलाई subscribe, bell icon, like, comment, share गर्न नभुल्नु होला।
ल है, हाम्रो सर चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु साथीहरू। अब हामी यहाँ नजिकै गोठमा आउन लागिरहेछौँ। गोठबाट अलिकति तल छ हाम्रो पानी लिफ्टिङ गरेको ठाउँ, अहिले देखाउनेछु म तपाईँहरूलाई। ल हेर्नु साथीहरू, यो तल गिरबारी बजार देखिएको छ, यहाँ बिचमा ट्याक्कै यहाँ खेत छ, खेत स्पेसल गाउँको खेत। यता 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 यहाँ भिरबाट देखिन्छ धेरै खेत त। हरियो है फेरि आलीबाट। ल हेर्नुहोस् है खेत, वाह दामी छ है। यो चाहिँ हाम्रो टेक्सरहरूको खेत है। ओ पारी पनि छ खेत, वारी पनि छ खेत, तल छ मधेस। हेलो, हामी चाहिँ यति बेला गोठमा बसेका छौँ है। ए थकै लाग्यो।
थकाइ लागेर।
यो चाहिँ गाउँको गोठ हो, गोठबाट यस्तो भ्यू देखिन्छ हेर्नु उहाँ पछाडि हो तराई, नवलपुर जिल्लाको हुप्सेकोटको फाँट। हामी चाहिँ यहाँ गोठमा छौँ। अब एकछिनमा हामी पूजा गर्न जानेछौँ है, थकै लाएर बसेको। ल फेरि म चाहिँ हिँडिरहेको छु, अरू चाहिँ अगाडि आगो भाले पोथी गाग्री साग्री बोकेर अब हामी खेतको पूजा सकाएर खानेपानी ट्याङ्कीतिर जाँदैछौँ। खानेपानी ट्याङ्कीसम्म पुग्नेछौँ। ल हेर्नुहोस्, बाटो चाहिँ यस्तै है गाउँको बाटो, यी बारी बारी डिल डिलमा। साथीहरू हामी खानेपानी ट्याङ्कीमा आइपुग्यो। यो चाहिँ खानेपानीको एउटा भवन छ। यो लिफ्टिङ गरेको पानी चाहिँ यहाँ मुनि छ है, पानीको ट्याङ्की चाहिँ यहाँ छ। यहाँबाट चाहिँ पानी माथि गाउँमा लगिएको छ र यसको पानीको मुहान पनि देखाउँछु म अहिले हजुरहरूलाई। यो पानी एकदमै मिठो पानी यस्तो ठाउँबाट निस्केको छ। यहाँ चाहिँ एउटा अचम्म पनि छ, खोल्सो चाहिँ एकपट्टि छ, पानी चाहिँ एकपट्टिको पाखाबाट निस्केको छ है। साथीहरू म तपाईँहरूलाई त्यो पनि देखाउँछु। ल हेर्नुहोस् है, हाम्रो टोली अगाडि पुगिसकेको छ। शीतल शीतल पानी पर्ला पर्ला जस्तो पनि भएको छ होइन बाबा? वा ए यहाँ माथि खोल्सा छ यता, यो खास खोल्सा यो हो है, यो पहरा, तर पानी चाहिँ यहाँ छ है।
पहिला यो टङ्क्यौँ बन्द फेरि
ए यहाँको पानी चाहिँ हामीले लगेर खाने, यो पानी यति मिठो छ।
अचम्म।
ल हेर्नुहोस्, बाबाले अब पूजा गर्ने भनेर सफा गर्न लाग्दै हुनुहुन्छ यो पानीको मुहान। ल हेर्नुहोस् यो पानीको मुहान, अब यो पुरा सफा गर्ने है आज, यो सफा गरेको पानी फाल्ने चाहिँ यतापट्टिबाट हो, यहाँबाट जाने र यो ठुलो ठुलो खेतमा जान्छ साथीहरू, तल्लो खेतमा जान्छ यहाँबाट पानी। हाम्रो पुजारी भाइ स्कुल जान हतार हतार हुन्छ भनेर आत्तिरहेको छ, नाति भयो हामी पनि जाने है। ल बाबाले झाडी सफा गर्नु भएको छ, यता आगो बल्दैछ, सर राख्नु ल। साथीहरू यो खोल्सा हो, तर पानी चाहिँ ऊ वहाँबाट आउँछ, उता यो खोल्सोभन्दा फरक ठाउँबाट पानी आउँछ। खास खोल्सा यता छ, यो माथि गाउँतिरबाट आउने, तर पानी चाहिँ यतापट्टिको पाखाबाट निस्केको छ, यहाँ यताबाट। ल है, यहाँ सरसफाइ गर्ने कार्यक्रम चलिरहेछ। हामीले सरसफाइ सकिएपछि मात्रै हामी पूजा गर्नेछौँ, होइन बाबा? ल चाहिँ हाम्रो पुजारी भाइले के बनायो यहाँ? नाग नागिन बनाएर राखेछ भर्खर यो पूजा गर्नलाई, ट्याक्क सफा गरेर। यो चाहिँ हाम्रो पुजारी भाइ हो। यहाँ चाहिँ पानीको मुहानमा पूजा गर्न आइरहेको छ हामी यति बेला चाहिँ। यस्तो छ यहाँ तल, यो चाहिँ सानो ट्याङ्की। अहिले चाहिँ हामी यो आउटलेटबाट पानी बाहिर फालिरहेछौँ है। फेरि
त्यो चाहिँ हाम्रो सन्तोष सर र आशिक खम्चाले चाहिँ खानेपानीको मुहान सरसफाइ गर्दै हुनुहुन्छ। स्वच्छ पानी, सफा पानी।
भाइले चाहिँ बत्ती जलाउँदैछ।
जलाएर त्यो ल आगो।
अब राख बाबु,
ल
राख है। ल अब जलिरहेको छ।
ल
म चाहिँ यति बेला यहाँ पानीको मुहानमा आएको छु पूजा गर्न। यहाँ गाउँको पूजा चल्दैछ। म पनि आफू चाहिँ जहाँ गए पनि आफ्नो संस्कृति परम्परा हामीले बिर्सनु हुँदैन। त्यही भएर म चाहिँ यहाँ नागपञ्चमीको हामी सबैले पानी खाने मुहानमा गाउँवासी सम्पूर्णले पानी खाने, यहीँबाट लिफ्टिङ गरेर माथि गाउँसम्म पानी गएको छ। त्यसलाई चाहिँ पूजा गर्न आएको छु म पनि यहाँ।
ल सुरु भयो पूजा। अब बत्तीदेखि सुरु हुन्छ पूजा। हाम्रो पूजा प्रसादी चढाउँदै हुनुहुन्छ शुद्ध।
फाइनल्ली हामी चाहिँ पूजा चाहिँ सकायौँ है। अब यी म चाहिँ यहाँ तल पूजा गरेको थिएँ, भाइले चाहिँ उहाँ माथि पूजा गर्यो, हाम्रो पुजारी भाइले ऊ यहाँ। र अब यो पानीको मुहान सफा गर्न थाल्नु भएको छ हाम्रो सरले। मुहान चाहिँ यहाँबाट यो चाहिँ यो माथि ट्याङ्कीमा जाने पाइप हो यो, र अर्को चाहिँ यहाँ यो आउटफ्लो छ, बाहिर बाहिर पानी लैजाने पाइप। हाम्रो चाहिँ पूजा सकियो यहाँ पानीको मुहानको। अब चाहिँ हामी यहाँबाट टक्क गाउँ जान्छौँ। भाइले चाहिँ पूजामा हो, आशिक भाइ के के पूजा गरेर देखाइदेऊ त यहाँहरू साथीहरूलाई, त्यहाँबाट झिकेर।
कुखुरा उस गर, कुखुरा ओ यता छ आशिक,
यो काटमार गरेको देखाउनु हुने त होइन, खै त अरू तलको छैन,
यता के, यता
दुइटा मात्रै हो, अरू खै?
अरू उतै छोडेर आयो।
ए यो छ यहाँ, यो खानेपानी ट्याङ्कीमा पूजा गरेको यो है। यो सरले चाहिँ लास्टमा यो खानेपानी ट्याङ्की सफा गर्न लाउनु भएको छ है। पूजा गरेर सकियो। त्यहाँबाट चाहिँ यो पानी जाने ट्याङ्की, यो सानो ट्याङ्की माथि, यहाँबाट चाहिँ यो कालो यो पाइपबाट चाहिँ ठ्याक्क उहाँ ठुलो ट्याङ्की छ, स्टोर हुने ठाउँ छ। कति हजार लिटरको अरे सर त्यो ट्याङ्की? 30,000 लिटरको चाहिँ ट्याङ्की छ। हो त्यहाँ चाहिँ त्यो पाइपबाट यसरी पानी आएको छ। यो 30,000 लिटर पानी अटाउने पानी ट्याङ्की चाहिँ यही हो है। म माथि डाँडाबाट खिचेको भएर यो देखिएको, होचो देखिएको, तर तलबाट हेर्दा यो ठुलो छ पानी ट्याङ्की छ। हेर्नुहोस् यो पानी ट्याङ्की, मोहन डाँडाको खाने पानीको पानी ट्याङ्की। यहीँबाट पानी लिफ्टिङ गरेर माथि गाउँसम्म लगिएको छ। र यतापट्टि चाहिँ यो बिजुली घर, यो विद्युतीय घर, यहाँ बिजुली छ।
यहीँबाट स्विच अन अफ गर्ने र माथि पानी चढाउने काम हुन्छ यो बिजुली हाउस। आहा, ल। नागपञ्चमी विशेषको अवसरमा हामीले नाग देवताको पूजा गरेको छोटो मिठो भ्लग तपाईँहरू माझमा प्रस्तुत गरेँ। मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। हस्त, नमस्कार।